नमस्कार एभ्रिवान, सर म्याडमहरूलाई स्वागत छ। हिजोको गर्नुभयो अबाउट पेज तपाईँहरूले? मैले हिजो अबाउट पेज डिजाइन गरेर आउनु भनेको थिएँ, गर्नुभयो? ओके, हिजो गर्नुभयो भए यसो हेरौँ, नत्र हामी आज ल नयाँ सरहरूलाई पनि स्वागत छ है त, नमस्कार छ। ल सर म्याडमहरूले हिजो गर्नुभयो? मैले अबाउट पेज गर्नु भनेको थिएँ। ओके, अब नत्र अब सुरु गरौँ है त। हामी अब इन्स्टा डब्लुपीको ड्यासबोर्डमा आयौँ। पेजेसमा गएर हामीले होम पेज डिजाइन गर्न सिकिरहेका थियौँ। अल पेजेसमा जाने अनि होम पेज, यहाँ पेजेसहरू छ, एडिट विथ एलिमेन्टर। मैले यो अबाउट पेज डिजाइन गर्नु भनेको थिएँ हिजो। यो अबाउट पेज यो डिजाइन गर्नु भनेको थिएँ, गर्नुभएको छ? कसैले गर्नुभयो भए मलाई स्क्रिन सेयर गर्नु त, केही कन्फ्युजन भयो भने सोध्नु मलाई। हामीले होम पेजमा डिजाइन गरेका थियौँ हिजो, अनि यही कुरा चाहिँ यहाँ अबाउट भन्ने पेजमा चाहिँ गर्नु पर्यो भनेर भनेको थिएँ मैले। कसैले गर्नुभएको छ? ल हस् त, हामी अब कन्टिन्यू गरौँ है त। अब त्यसो भए बुझ्नु भएको जस्तो छ। हामीले राइट साइडमा यो पिक्चर राख्यौँ, लेफ्ट साइडमा यो कन्टेन्ट राख्यौँ। अब यो अबाउट मी पेजको चाहिँ हामी यहाँ पार्ट बनाउँदैछौँ होम पेजमा। हाम्रो होम पेज यो मेन, यसमा बनाउँदैछौँ। अब हामी यसमा चाहिँ यो स्किलहरू अरू पनि एड गर्न सक्छौँ यो कन्टेनर ल्याएर। ल म यो सुरुदेखि नै गरेर देखाइदिन्छु। अब यो कन्टेनर ल्याउन त आयो तपाईँहरूलाई होइन, यो दुईवटा कन्टेनर ल्याउन। अब हामी यसमा इलिमेन्ट एड गर्छौँ यहाँबाट। अब यसमा एकछिन है त, यहाँ प्रब्लम भएर रहेछ। हजुरको स्क्रिन सेयर गर्न पऱ्यो भने यहाँ तल बटनमा माइक छ, क्यामेरा, सिसी, अनि त्यसपछि यहाँ सेन्ड अ रियाक्सन छ, अनि प्रेजेन्ट now भन्ने अप एरोको आइकन छ, त्यहाँबाट सेयर गर्न मिल्छ है। ल, हिजोको कसैको मलाई देखाउनु पर्ने छ, केही सोध्नु पर्ने छ भने स्क्रिन सेयर गर्न सक्नुहुन्छ। ल, छैन है, अगाडि बढौँ। ओके, मेरो स्क्रिन सेयर भएको छ, त्यो अघि भएको रहन्छ, अब देखियो है। ल, अब हामीले हिजो चाहिँ यो होम पेजमा चाहिँ अबाउटको सेक्सन, अब हामीहरू सबै यो इन्फर्मेसन जति चाहिँ हाम्रो यो home page, about, services, blog, content, contact, यो सबै यसको इन्फर्मेसन चाहिँ हाम्रो होम पेजमा हुन्छ। होम पेज भने यो अब हामीले प्रिभ्यू गर्दाखेरि चाहिँ यस्तो देखिन्छ। यो होम पेज भयो, यो अबाउट सेक्सन, यो अबाउट पेज, अनि यो सर्भिसेस बनाएको छैनौँ हामीले। ल, ए मैले हिजो यो पेज चाहिँ डिजाइन गरेर आउनु भनेको थिएँ तपाईँहरूलाई, कसैले गर्नुभयो भए पेज सेयर गर्न सक्नुहुन्छ, स्क्रिन सेयर। यसमा केही कन्फ्युजन भए पनि सोध्न सक्नुहुन्छ, छैन है। हस् त अगाडि बढौँ हामी। अब यो अबाउट मीमा यहाँ चाहिँ हामी अब हाम्रो स्किल्सहरू एड गर्दैछौँ। जस्तै स्किलहरू हेरौँ है त। स्किल्सहरू यहाँ छ, यो स्किल्सहरू यो एड गर्न सक्छौँ हामीले। यो चाहिँ हामीले यो प्रोग्रेस बार भन्छ यसलाई चाहिँ, यो जतिवटा राखे नि भयो हाम्रो रिक्वायरमेन्ट अनुसार। अब यसको लागि हामी यो एड एलिमेन्टमा जाने। पहिला त हामी यहाँ एउटा स्किल्स भनेर चाहिँ हेडिङ राख्नु पर्यो, त्यसको लागि हेडिङमा जाने, ड्र्याग एन्ड ड्रप गर्ने भन्नु है। यो हेडिङमा जाने अनि ड्र्याग एन्ड ड्रप ठ्याक्कै यसको मुनिहरू यसरी राख्ने। अब यसमा चाहिँ my skills भनेर चाहिँ लेख्नु पर्यो भने यो पेन यहाँ आइकन छ यहाँ, यो पेन्सिल बटन, यसलाई एडिट हेडिङ भन्छ। यो चाहिँ हेडिङ हो हाम्रो, यो हेडिङ छ यहाँ है। यो हेडिङको पनि हामी यहाँ कन्टेन्टमा छौँ अहिले। यहाँ जाने अनि यहाँ गएर हामी टाइप गर्न सक्छौँ my skills भनेर। अब यो टाइप गरिसकेपछि अब यसको कलर चेन्ज गर्नु पर्यो भने अब हिजो मैले माथिकै कपी गर्न नै सिकाएको थिएँ, कपी स्टाइल भनेर।
लोडिनु भएको थिएन।
अब यसको चाहिँ कलर, अब यसको स्टाइलिङहरू चेन्ज गर्नु पर्यो भने स्टाइलिङमा जाने। अब यसलाई चाहिँ कहाँ राख्ने, यो चाहिँ अलाइनमेन्ट छ यहाँ हेडिङको, alignment, typography, text stroke, text shadow, blend mode, normal, hover, text color भनेर छ। यहाँबाट चाहिँ हामी चेन्जेस गर्न सक्छौँ। अब यसलाई सेन्टरमा राखौँ सपोज। अब हाम्रो यसको कलर चाहिँ हाम्रो साइटको कलर अनुसारै राखौँ, ग्रिन। अनि टाइपोग्राफी हाम्रो फ्यामिली फन्ट हुन्छ, हामीले युज गरेको फ्यामिली फन्ट चाहिँ पपिन्स छ।
त्यही नै राखौँ, पपिन्स भनेर। अब साइज हाम्रो अब रिक्वायरमेन्ट अनुसार अब जति साइजको राखे नि भयो। यहाँबाट बढाउन र घटाउन मिल्छ यसरी यसरी। यो चाहिँ वेट छ, अब थिन लार्ज एक्स्ट्रा मोटाइ यसो कत्रो राख्ने, यो चाहिँ वेटबाट राख्न मिल्छ हामीले। ल 700 बोल्ड राखेँ। अब ट्रान्सफर्ममा चाहिँ लोवर केस अप्पर केस छ। अब क्यापिटल लेटरमा राख्ने हो कि सबै स्मल लेटरमा राख्ने हो कि यहाँ मिल्छ यो ट्रान्सफर्मबाट। अब अहिले डिफल्ट नै राखेँ मैले। अब स्टाइलिङमा इटालिक राख्ने हो कि के इटालिक राख्ने। अब अन्डरलाइन राख्ने भयो यहाँबाट मिल्यो। लाइन हाइट यिनीहरू यो माथिको यो बक्स र यो बिचको चाहिँ स्पेसिङ मिलाउनु मिल्छ यसले। मैले यत्तिकै छोडिदिएँ यसलाई। अब हाम्रो यसमा राख्ने भने हामीले प्रोग्रेस बार, अब यो एड एलिमेन्टको यो यी एलिमेन्टरको लोगो भन्दा यतापट्टि एड एलिमेन्ट छ, यसमा क्लिक गर्ने अनि यहाँबाट चाहिँ प्रोग्रेस बार भनेर सर्च गर्ने। ठ्याक्कै योभन्दा मुनि राख्नुपर्छ हामीले यसरी। यहाँ आयो। अब यो बक्सलाई चाहिँ एडिट गर्नु पऱ्यो भने यो प्रोग्रेस बार यो पेन्सिल आइकनमा यहाँ क्लिक गर्ने अनि एडिट गर्न मिल्छ हामीले। माई स्किल्समा अब यसको चाहिँ यहाँ आउँछ, चेन्ज हुन्छ। वेब डिभिएलओपी डेभलपमेन्ट भनेर राखेँ मैले। स्प्यानमा अहिले यही नै छोडिदिएँ। पर्सेन्टेज चाहिँ यहाँ हामीले बढाउन घटाउन मिल्छ यसरी। अनि इनर टेक्स्ट भन्ने यो यहाँ राख्ने कि नराख्ने भनेर हो, यो हटाइदिनु भयो। अब अरू पनि स्किल्सहरू थप्नु पऱ्यो भने चाहिँ यसमा लेफ्ट क्लिक गर्ने अनि डुप्लिकेट गऱ्यो भने यो अरू अरू नै आउँछ यहाँ यसैलाई यसरी। अब अरू फेरि यहाँ चेन्ज गर्न मिल्यो, जस्तै फोटोसप भनेर राख्न मिल्यो। अब यसको यो पर्सेन्टेज पनि चेन्ज गर्न मिल्यो। अनि अर्कोमा जाउँ, जस्तै भिडियो एडिटिङ EDTING video editing यसरी चेन्ज गर्न मिल्यो। अनि हामीले यो गरेपछि बिचबिचमा चाहिँ यहाँ पब्लिस गर्नुपर्छ। पब्लिस गरेपछि हाम्रो यो कन्टेन्ट इन्फर्मेसनहरू सेभ हुन्छ, नत्र फेरि सेभ हुँदैन। यो चाहिँ सेभ गर्नुपर्छ हामीले। अनि यो हाम्रो कस्तो भयो भनेर चाहिँ यहाँ प्रिभ्यूमा गएर हामीले हेर्न सक्छौँ यसरी। यसरी आउँछ। ल यहाँसम्म बुझ्नुभयो तपाईँहरूले? यहाँसम्म बुझ्नु भएको भए डन भनेर टाइप गरिदिनुहोस् त। बुझ्नुभयो? नबुझ्नु भयो भए सोध्नुहोस्। अब स्क्रिन सेयर गर्न पनि सक्नुहुन्छ, कहाँसम्म पुग्नु भएको छ तपाईँहरू, म फेरि गाइड गरिदिन्छु। अब यसमा सुरुमा फेरि मेलो बेसनमा पाइन सक्छ। अब बिचमा आउनु भएको सर र म्याडमहरूले त अब यो खासै बुझ्नु हुँदैन, सुरुदेखि नै गर्नुपर्छ। अब हिजो अस्तिदेखि कन्टिन्यू गर्नुभएको सर म्याडमहरूले चाहिँ बुझ्नुहुन्छ।
नबुझ्नु भयो भए म भनिदिन्छु ल। ओके हो। अब यो माई स्किल्सको कुरो, अब यो पनि हाम्रो होम पेजमै हामीले डिजाइन गरिरहेका छौँ है। अब हामी my about पछि यो सर्भिसेस, अब यसमा पनि हामीले हाम्रो इन्फर्मेसनहरू चाहिँ राख्नु पर्यो। अब सर्भिसेसमा चाहिँ अब हाम्रो कन्टेन्टहरू राख्नलाई हामी फेरि ड्यासबोर्डमै जानुपर्छ। हामी वर्डप्रेसको ड्यासबोर्डमै जाउँ, एक्जिट गरौँ। अब यहाँ वर्डप्रेसको ड्यासबोर्डमा आइपुगेपछि अब हाम्रो यहाँ चाहिँ यहाँ पेजेस छ, यहाँ अल पेजेसमा गएर क्लिक गर्ने अनि यहाँ आउँछ। अनि यहाँ सर्भिसेस भन्ने एउटा पेज छ, त्यसमा गएर एडिटमा क्लिक गर्ने। यो सर्भिसेसको हाम्रो यो पेज बनाएको थियौँ हामीले, यसमा आयो। यो सर्भिसेसमा गएर बनाउँदाखेरि चाहिँ यस्तो हो बनाउने, तर हामीले यही डिजाइन चाहिँ हामी पहिला अब होम पेजमै बनाउँ अनि यसमा चाहिँ हामीले ट्रान्सफर गर्न मिल्छ। हिजो टेम्प्लेट बनाउन नि सिकाएको थिएँ मैले, आउँछ होइन त सर म्याडमहरूलाई टेम्प्लेट बनाउन, मैले हिजो सिकाएको थिएँ। नबुझ्नु भयो भए सोध्नुहोस् है। हामी फेरि होम पेजमै जाउँ, यहाँ एडिटमा जाउँ अनि एडिट विथ एलिमेन्टरमा जाउँ। अब हामी यहाँ सर्भिसेसको सेक्सन बनाउँदैछौँ। सर्भिसेस भनेर चाहिँ जस्तै म देखाउँछु है, यहाँ सर्भिसेस we provide भन्ने छ, यस्तै बनाउनु पर्यो हामीलाई। अब यस्तै बनाउनलाई हामीले अब यसमा चाहिँ कतिवटा कन्टेनर लिनुपर्छ, तिनवटा। मैले कन्टेनर लिन सिकाएको थिएँ। यो प्लस एड न्यू कन्टेनरमा क्लिक गर्ने, फ्लेक्स बक्समा जाने। अब हामी यो बराबरी साइजको दुईवटा लियौँ कन्टेनर, अनि यसमा एउटामा चाहिँ लेफ्ट क्लिक गरेर डुप्लिकेट गरौँ। यो तिनवटा कन्टेनर बन्यो हाम्रो है। ल, अनि त्यसपछि अब हामीलाई यहाँ के के चाहिन्छ? पहिला त अब हाम्रो यसमा डिजाइनिङ कुरो कन्सेप्ट रेडी हुनुपर्छ। हामीले कस्तो चाहिँ डिजाइनमा बनाउने भनेर चाहिँ अब हामीले पहिल्यै त्यसको चाहिँ स्केच रेडी गरिसकेपछि अनि हामी बल्ल यसमा चाहिँ त्यही अनुसारले बनाउने हो। अब हाम्रो यहाँ आइकन छ, अनि यो हेडिङ छ, अनि त्यसपछि हाम्रो यहाँ तल चाहिँ टेक्स्ट एडिटर भन्ने छ। अब यसको लागि हामी यहाँ एड एलिमेन्टमा जाउँ, यहाँ गएर चाहिँ आइकन बक्स भनेर सर्च गरौँ। यी आइकन त यहाँ छ, आइकन बक्स आयो। यसलाई ड्र्याग एन्ड ड्रप गर्ने हो हामीले, अरू केही गर्नु परेन। यी हाम्रो त्यो तिनटै आयो, यहाँ आइकन आयो, हेडिङ आयो, अनि त्यसपछि यो टेक्स्ट एडिटर आयो। अब यसैलाई चेन्ज गर्छौँ हामी वान बाई वान। पहिला चाहिँ हामी यो एडिट आइकन बक्स भन्ने यो पेन्सिल आइकनमा क्लिक गर्छौँ। अब हामीलाई पहिला के चाहियो, के राख्ने हो त्यही अनुसारले। अब वेब डेभलपमेन्ट राख्ने हो भनेथ्यौँ नि, अब यसैको आइकन चाहियो, यो कम्प्युटर। ल, आइकन राख्नलाई हामीले यहाँबाट जुन आफूलाई जुन चाहिने हो हाम्रो रिक्वायरमेन्ट अनुसार राख्न सक्यौँ। पहिला त यहाँ क्लिक गर्नु पर्यो।
अनि त्यसपछि यहाँ आइकन लाइब्रेरी छ, आइकन लाइब्रेरी अथवा अपलोड एसभिजी छ। यो जुन इमेज ल्याए पनि हुन्छ, तर आइकन लाइब्रेरीमा चाहिँ हाम्रो यो। अब हामी यहाँ सर्च गरौँ कम्प्युटर, ल्यापटपमा छ क्यारे। अब यो हामीलाई जुन इच्छा लाग्छ त्यही राखेको हुन्छ हामीले। मैले यही राख्थेँ, यसलाई इन्सर्ट गरौँ, यो आयो। अनि हाम्रो this is the heading भन्ने छ यहाँ। हामी यहाँ एडिट आइकन बक्सको कन्टेन्टको, अब अघि हामीले आइकन चेन्ज गऱ्यौँ। अब यहाँ भ्यू डिफल्ट भन्ने छ अप्सन। अब यसमा चाहिँ कस्तो राख्ने, गोलोमा राख्ने हो कि राउन्डमा राख्ने हो कि स्क्वायरमा, सर्कलमा, जस्तो राखे नि हुन्छ। ल मैले यस्तो राखिदिएँ, स्टेट। अब फ्रेममा राखे नि भयो यस्तो, अब जस्तो राखे नि हुन्छ। अब हेडिङमा चाहिँ अब हाम्रो यहाँ के छ, वेब डेभलपमेन्ट। अब यो वेब डेभलपमेन्ट हामीले यहाँ टाइप गरिसकेपछि यहाँ तल डिस्क्रिप्सनमा चाहिँ अब यसको बारेमा सर्ट डिस्क्रिप्सन राख्नुपर्छ। अब यहाँ अलरेडी राखेको छ मैले यही कपी गरेर पेस्ट गरिदिएँ। अब हामीले रियल वेबसाइट बनाउँदाखेरि चाहिँ अरूको कन्टेन्ट कपी गर्न पाइँदैन, किनभने कपिराइट लाग्न सक्छ। आफ्नै अर्ग्यानिक कन्टेन्ट हुनुपर्छ यस्तो वेबसाइटहरूमा राख्दाखेरि चाहिँ। त्यो हो भने चाहिँ गुगलले पनि कपिराइटको स्ट्राइक हान्दैन। ल यो कन्टेन्टसम्मको यतिसम्म बुझ्नुभयो तपाईँहरूले? ल बुझ्नुभयो भए डन भनेर टाइप गर्नुहोस् त च्याट बक्समा। बुझ्नुभयो? ओके, ल रामदेव सरले बुझ्नुभएछ। ल ठिक छ। अरू सर म्याडमहरूले नबुझ्नु भयो भए मलाई सोध्न सक्नुहुन्छ, स्क्रिन सेयर पनि गर्न सक्नुहुन्छ। अगाडि बढौँ त। ल अब हाम्रो यसमा कन्टेन्टको कुरा सिद्धियो, यो भएपछि। ल हाम्रो कन्टेन्टको कुरा सिद्धियो। अब हामी स्टाइलिङमा जाउँ। अब मैले तपाईँहरूलाई भनेको थिएँ कन्टेन्ट भने HTML हो, स्टाइलिङ भने CSS हुन्छ, एडभान्स भने यो जाभा स्क्रिप्ट हुन्छ। कोडिङबाट गर्दाखेरि अब हामीलाई फुल फेज वेब डेभलपर बन्नलाई चाहिँ कोडिङ पनि जान्नुपर्छ, यो बेसिक HTML, CSS, जाभा स्क्रिप्ट अनि अर्को पाइथन, GS, react JS यिनीहरूमा चाहिन्छ हामीलाई। अब हाम्रो यसमा चाहिँ स्टाइलिङ गर्ने काममा जाउँ। अब स्टाइलिङमा आइकन पोजिसन, यो हाम्रो यो लोगो छ नि आइकन, अब यसलाई चाहिँ कहाँ राख्ने भन्ने कुरो हो। लेफ्ट साइडमा राख्ने कि राइट साइडमा? मैले यहीँ टपमै राखेँ है। अब अलाइनमेन्ट छ, अलाइनमेन्टलाई सेन्टर गरिदिउँ।
अलाइनमेन्ट पनि यहाँबाट कता राख्ने भनेर यो गर्न मिल्यो। अब यो आइकनको स्पेसिङ छ, यो हाम्रो टेक्स्ट छ नि, यो तलको टेक्स्ट र माथिको आइकनको बिचको स्पेसिङ कति डिफ्रेन्समा चाहिँ राख्ने भन्ने कुरो हो यो। ल मैले यति राख्ने। कन्टेन्टको स्पेसिङ अहिले यति भयो। अब यसको स्पेसिङ चाहिँ कति राख्ने यो आफैले बढाउनु मिल्यो। अब हामी यो आइकनमा जाउँ। आइकन भनेको चाहिँ यो हो, यो कम्प्युटरको सिम्बललाई आइकन भन्छ। अब यसमा कलर चाहिँ हाम्रो चाहिँ अब मैले हिजै भनेको थिएँ, हाम्रो मेन अफिसियल वेबसाइटको कलर भने 2 देखि 3टा हुन्छ, त्यही अनुसारको कलर चाहिँ हामीले युज गर्नुपर्छ भनेको थिएँ मैले। त्यही अनुसार राख्ने। अब यसमा चाहिँ मैले ब्ल्याक राख्थेँ सपोज। अब साइज कत्रो बनाउने भन्ने हो यसको, ठुलो सानो। ल मैले यत्रो गरिदिएँ। रोटेट भने चाहिँ अब घुमाउने हो क्या अरे यसलाई, फन्फन्ती खै साइज। प्याडिङको कुरा आयो। प्याडिङ चाहिँ हाम्रो यो भित्रको स्पेसिङ कत्रो बनाएर राख्ने भन्ने हो। यो भित्रको सानो आइकन र यो बाहिरको यो बोर्डर, यसको स्पेसिङ चाहिँ कत्रो बनाउने हो। यसले चाहिँ प्याडिङको कुरा आउँछ। तपाईँहरूले दिनको 1 घन्टा चाहिँ मिनिमम प्र्याक्टिस गर्नुपर्छ है यो, नत्र यो सुरुमा अलि दुई चारचोटि प्र्याक्टिस नगरुन्जेल गाह्रो हुन्छ। 1 घन्टा प्र्याक्टिस गर्नुभयो भने सजिलो हुन्छ। ल यो रोटेट हुनुपर्ने, यो चाहिँ रोटेट भएन। अब यो बोर्डर विड्थ छ, बोर्डर विड्थ यत्रो बनाएँ, एकछिन यो चारैतिर बढाउँ यसको, यो अनलिङ्क गरेर है त। ल 5 राखेँ मैले, ल यति राखिदिउँ, तर यो अलिक साइज ठुलो भयो। अनि यहाँ बोर्डर रेडियस छ, बोर्डर रेडियस चाहिँ कत्रो बनाउने भन्ने कुरो हो यो। अब यो धेरै 23 गर्दाखेरि यतिसम्म पुग्यो यसको, यसरी घट बढ गर्न मिल्यो। अब कन्टेन्टको कुरा आयो। कन्टेन्ट भनेको चाहिँ हाम्रो यो अक्षरहरू छ। अब यसको चाहिँ हामीले कलर कस्तो राख्ने, अब हाम्रो कलर सपोज यो हरियो छ होइन, यो हरियो बनाइदिउँ। अब टाइपोग्राफी भने अब यसको हाम्रो फ्यामिली फन्ट भनेको पपिन्स छ, पपिन्स राख्थ्यौँ। अब साइज पनि बढाउन घटाउन मिल्यो। अब कुन साइजमा राख्ने, यसरी। अब वेट 600, अब अरू त्यही अनुसारले राख्ने। अब लाइन हाइट, अब लाइन हाइट चाहिँ कत्रो राख्ने भन्ने कुरा आउँछ यो। यसरी घटबढ गर्न मिल्यो। अब लेटर स्पेसिङ भने चाहिँ यो लेटरहरूको बिचको स्पेसिङ, यो डब्लु र ई सपोज, यो डब्लु र ई को स्पेसिङ कत्रो बनाउने भनेर यो पनि गर्न मिल्यो। अब यहाँ ओड खै कहाँ यहाँ वर्ड स्पेसिङ भन्ने छ। अब वर्ड स्पेसिङ भनेर चाहिँ वेब र डेभलपमेन्ट, अब यसको यो बिचको चाहिँ स्पेसिङ कत्रो बनाउने भन्ने कुरो हो। यसरी बढाउन घटाउन मिल्यो। ल, अब हामीले अघि चाहिँ यो हेडिङको काम गऱ्यौँ। अब चाहिँ हामी यो डिस्क्रिप्सनको काम गर्छौँ। अब कलर अब सेम नै हो, सेम राखे नि हुन्छ, ब्ल्याक राखे नि हुन्छ। हाम्रो कुन राख्ने अब? ल, सपोज यो ब्ल्याक राखेँ मैले यो डिस्क्रिप्सनको। अब यसको टाइपोग्राफी पनि पपिन्स, हाम्रो यो फ्यामिली फन्ट वेबसाइटको फन्ट हो यो। अब यसको साइज चाहिँ कत्रो राख्ने, अब त्यही अनुसार राख्न मिल्यो। अब यहाँ अरू खासै परेन। अनि यहाँ त्यसपछि बिचबिचमा चाहिँ सेभिङ पब्लिस नै गर्नुपर्छ। यहाँ राइट साइडमा गएर यो पब्लिस गरेपछि चाहिँ हाम्रो सेभिङ भइहाल्छ। ल, हामीले स्टाइलिङसम्म पनि गऱ्यौँ। ल, यहाँसम्म केही छ कन्फ्युजन? अब यहाँसम्म नबुझ्नु भयो भए सोध्नुहोस् है। ठिक छ, अगाडि बढौँ। ल, अब हामी एडभान्समा जाउँ। अब यहाँ लेआउटमा margin, padding, width, align, align self, order, size, position, Z index, CSS ID, CSS classes छ। अब यिनीहरू चाहिँ खासै युज हुँदैन। हामीलाई यहाँ मेन युज गर्ने भनेको चाहिँ एडभान्समा यो मार्जिन, प्याडिङ अनि अलाइन सेल्फ यिनीहरू चाहिँ युज हुन्छ। अब यसमा पनि यो कन्टेनरको एडिट गऱ्यो भने एडिट कन्टेनरमा जानु पर्यो। नहाने, यो एडिट कन्टेनरमा जानु पर्यो हामी। यो पुरै कन्टेनरको एडिट गर्नु पर्यो भने अब हाम्रो यो टेक्स्टको गर्नु पर्यो भने चाहिँ यो एडिट आइकन बक्समा जानु पर्यो, यतिको एडिट गर्नको चाहिँ। ल, मैले यो प्याडिङ जम्मैले अनलिङ्क गरेको छ, अलाइनमेन्ट मैले सेन्टरमा राख्थेँ यो। अब हाम्रो यसमा चाहिँ यो आइकन बक्सको ब्याकग्राउन्ड चेन्ज गर्नु पर्यो भने अब यो मोसन इफेक्ट यसमा हामीले एनिमेसन नै राख्न सक्छौँ। Fade down, suppose zoom in, पहिला यसको ब्याकग्राउन्ड चेन्ज गरेर हेरौँ एउटा। यो लेआउटमा गएर है, यो एडभान्सको लेआउटमा गएर हामीले यसको चेन्ज गर्न लागेको छौँ अहिले। यसमा चाहिँ हामी नर्मलमा जान्छौँ पहिला, ल क्लासिकमै गएर चेन्ज गरौँ। अब ब्याकग्राउन्ड कलर कति राख्ने, यो राख्न मिल्यो। अब हाम्रो टेक्स्ट चाहिँ क्लियरली देखाउनलाई चाहिँ यो ब्याकग्राउन्ड कलर अलिकता लाइट जस्तै भयो भने चाहिँ क्लियरसँग देखिन्छ। ए यसरी राख्न सक्यौँ हामीले।
अब हामीले यसमा इमेज पनि राख्न सक्छौँ। अब यहाँ बोर्डर छ, त्यसपछि अब बोर्डर पनि राख्न सक्यौँ। अघि हामीले यहाँ ब्याकग्राउन्डमा अघि नर्मलमा गएको थियौँ, अब हुबरमा गएर नि चेन्ज गर्न सक्छौँ है। अब हुबर भने यसरी यहाँ चाहिँ यो कर्सर लाँदाखेरि चाहिँ कुन कलर राख्ने भनेर चाहिँ चेन्ज गर्न सक्छौँ हामीले। अब त्यहाँ लाँदाखेरि चाहिँ सपोज ब्लू राखेको है त। ल, यो कर्सर यहाँ लाँदाखेरि चाहिँ यसरी चेन्ज हुन्छ। यो चाहिँ हुबर गरे यो चाहिँ हुबरको कुरो भयो। यहाँ पब्लिस गरौँ एकचोटि। यो बोर्डर चाहिँ अब यसको बोर्डर कस्तो राख्ने भन्ने कुरो हो। अब हामी डबल लेयर राख्ने कि
अङ्कल, अङ्कल।
सलिड राख्ने कि डटेड राख्ने कि ड्यास भएर राख्ने कि। ल सपोज मैले अहिले सलिड राखेँ। अब यसको अनलिङ्क गरौँ। अब यसको कलरलाई यो अनलिङ्क गरेर ल 4।
भात के हुनु त उता हो। पहिला हातसँगै छ अङ्कल।
अब बोर्डर कलर कस्तो राख्ने त नि, सपोज
ल।
हरे राखेँ, ग्रिन कलर राख्थ्यौँ। अब बोर्डर रेडियस भनेको चाहिँ यो कर्नर चाहिँ कस्तो राउन्डेड बनाउने कि यतिकै छ, कुन साइजकोमा राख्ने भन्ने कुरो हो यो। अब यो लेफ्ट बटम राइट टप भन्ने छ। अब हाम्रो जुन साइजको नै बढाउन घटाउन मिल्छ यो राउन्ड। ए वान साइडको मात्र नै मिल्यो यसरी, ए अथवा चारैतिरको बढाउन घटाउन नै मिल्छ यो। आफ्नो आफ्नो चाहिँ कुन डिजाइन अनुसार चाहिँ गर्ने हो त्यही अनुसारले चाहिँ गर्न मिल्यो यो। ल यो एडभान्ससम्मको कुरो हो। ल यहाँसम्मको बुझ्नुभयो तपाईँहरूले? भन्नुहोस् त। ल नबुझ्नु भए सोध्न सक्नुहुन्छ है। सबैजनाले बुझ्नुभयो? नबुझ्नु भए मलाई स्क्रिन सेयर गर्न सक्नुहुन्छ, म स्क्रिनमा सिकाउँछु, भन्नुहोस् त। ल हस् त, अगाडि बढौँ। अब हामीले यहाँ एउटा डिजाइन गरिसकेपछि अब अरू जतिवटा चाहिँ हाम्रो छ यहाँ राख्नुपर्ने, अब यसलाई नै कपी पेस्ट गर्न मिल्छ हामीले यही कन्टेनरलाई। अब कपी गर्ने, पेस्ट गर्ने। ए अब यिनीहरूलाई चाहिँ इन्डिभिजुअल चेन्ज गर्नु पऱ्यो भने चाहिँ यहीँ एडिटमा गएर चाहिँ गर्न मिल्छ। पेस्ट गर्ने मैले। अब सपोज अब यहाँ के छ, यहाँ भिडियो एडिटिङ छ। सपोज यहाँ भिडियो एडिटिङको के राख्नु पर्यो, अब यसको चाहिँ आइकन चेन्ज गर्नु पर्यो भने फेरि हामी एडिट आइकन बक्सको सुरुमै जानु पर्यो, आइकन लाइब्रेरीमा जाने। अब त्यहाँ हामीलाई आइकन लाइब्रेरीमा गएर चाहिँ भिडियो भन्ने सर्च गरी हेरौँ है त। यो छ, यो छ, यो छ, जुन राखे नि भयो। सपोज यो भिडियो राखौँ हामीले, यहाँ चेन्ज भयो। अब हामीले यो वेब डेभलपमेन्टको ठाउँमा चाहिँ भिडियो एडिटिङ भनेर चेन्ज गर्न सक्छौँ। भिडियो एडिटिङ एडिटिङ ल भिडियो एडिटिङ। अनि यो डिस्क्रिप्सनमा पनि चेन्ज गर्नुपर्छ हामीले। अब यसमा चाहिँ यहाँ जे छ त्यही कपी गरेर पेस्ट गरिदिएँ मैले। Control A control C control V। ल ल यहाँ पनि चेन्ज भयो यो। ल अरू त यो सेम नै आयो। यो बिचको बक्स चाहिँ यो कन्टेन्ट अनुसार ठुलो र सानो हुन्छ है। अब यसमा चाहिँ यो कन्टेन्ट धेरै छ, त्यही भएर यो अलिकति ठुलो छ। यिनीहरूमा चाहिँ यस थोरै भएर यो अलिक सानो भयो। यहाँको चाहिँ यो कन्टेन्टहरू घटबड भएपछि यो बक्स पनि ठुलो र सानो हुन्छ है। अब हामी यसको चेन्ज गरौँ। अनि यसमा अब अर्को के छ, ल ग्राफिक डिजाइन भन्ने छ। यहाँ आइकन चाहिँ यस्तो छ, यसको यो छ ल है त, ग्राफिक डिजाइन। ल अब हामीले पहिला चाहिँ आइकन लाइब्रेरीमा गएर चेन्ज गरौँ। ग्राफिक यहाँ सर्च गरौँ, फोटोसप ग्राफिक यहाँ हेरौँ है त। डिजाइन SIG एउटा सर्च गरौँ अनि यस्तै हुनुपर्ने हो। ल अहिले यो राखौँ, ल यो राख्ने मैले। अनि त्यसपछि यहाँ टाइटलमा गएर चेन्ज गर्ने, ग्राफिक डिजाइन भनेर DSIGN design. अनि यहाँको डिस्क्रिप्सन पनि चेन्ज गर्नु पर्यो। अब यहाँ जे छ त्यही गरेर राखौँ न, कन्ट्रोल सी। ल ल यो पनि चेन्ज भयो। अनि पब्लिस गरौँ। ल यहाँसम्म भयो तपाईँहरूको। ल भएको भए डन भनेर टाइप गर्नुहोस् त। भएको हो।
अब हामीलाई यहाँभन्दा माथि हामीले चाहिँ यो सर्भिसेस भनेर डिजाइन गरेका थियौँ हैन, यो सर्भिसेस भनेर। अब यो सर्भिसेस भनेर डिजाइन गरेपछि अब त्यहाँ हेडिङ पनि त लेख्नु पर्यो नि। अब हेडिङ लेख्नु पर्यो भनेदेखि यहाँ प्लसमै जाने अनि एड न्यू कन्टेनर गर्ने, फ्लेक्समा जाने, यो सिङ्गल कोलुम लिने, अनि त्यसपछि प्लस यो एड इलिमेन्टमा जाने अनि यहाँ हेडिङ भनेर टाइप गर्ने। अब हाम्रो त्यहाँ के थियो, सर्भिसेस सपोज। अब यहाँ चाहिँ यसमा क्लिक गरेपछि our services भनेर यहाँ टाइप गरौँ, our services. ल यति टाइप गरिसकेपछि पब्लिस गरौँ। अब यो माथिको यो र यहाँको सेम स्टाइलिङ गर्ने भनेदेखि चाहिँ यसलाई कपी गर्ने है, माथिकोलाई यहाँ कपी गर्ने अनि त्यसपछि यहाँ राख्ने, यहाँ राखेर चाहिँ पेस्ट स्टाइलमा क्लिक गर्ने। ल आयो है, सेम आयो। ल मैले अस्ति यो टेम्प्लेट बनाएर चाहिँ यो सर्भिसेस पेजमा लाने भनेर सिकाएको थिएँ नि है, आउँछ नि है तपाईँहरूलाई, आउँछै आउँदैन? यो टेम्प्लेट बनाएर चाहिँ यो अब सपोज यही कुराहरू चाहिँ यहाँ यो सर्भिसेस पेजमा चाहिँ कसरी चाहिँ ट्रान्सफर गर्ने भनेर सिकाएको थिएँ नि मैले, आउँछ है? आउँछै आउँदैन? ल भन्नुहोस् त। ल म एकचोटि फेरि यो पनि सिकाइदिन्छु है त। यसमा लेफ्ट क्लिक गर्ने, यो त हामीले त्यहीँ बनायो नि भयो यो our services चाहिँ। अब यो चाहिँ त्यहाँ लैजाउँ न टेम्प्लेट बनाएर। ल लेफ्ट क्लिक गर्ने अनि यो सेभ एज टेम्प्लेट गर्ने, अनि हाम्रो यो चाहिँ के टेम्प्लेटको नाम के थियो, सर्भिसेस, सर्भिसेस भनेर सेभ गरौँ। ल यो सर्भिसेस भनेर चाहिँ यो सेभ भयो। अब हामी यो our सर्भिसेसलाई पनि गर्न मिल्छ, यसलाई पनि लेफ्ट क्लिक गर्ने, सेभ एज टेम्प्लेट गर्ने, ल सर्भिस 0 भनौँ यसलाई चाहिँ है, सेभ गरेँ मैले। अब यो क्लिक गर्ने। अब यसमा चाहिँ लानलाई के गर्ने हामी, पहिला त हामी ड्यासबोर्डमै जानुपर्छ। यहाँ यो एलिमेन्टर लोगोमा जाने, एक्जिट टु वर्डप्रेस गर्ने, अनि हामी यहाँ भ्यू पेजमा जाने, यो ड्यासबोर्डमा आयौँ हामी। यो ड्यासबोर्डमा आएपछि अब हामी सर्भिसेसमा जानु पर्यो। सर्भिसेसमा गएर एडिटमा जाने। अब एडिटमा गएर यो चाहिँ हामीले पेज बनाइराखेका थियौँ। अब एडिटमा आएर एडिट विथ एलिमेन्टरमा जाने। अब एलिमेन्टरमा गइसकेपछि अनि अब हामीलाई यहाँ कन्टेनर चाहिन्छ। अब सपोज यहाँ कन्टेनर चाहिएन हामीलाई अहिले, हामी डाइरेक्ट यहाँ टेम्प्लेटबाटै इन्सर्ट गर्ने। यो चाहिँ एड न्यू कन्टेनर, यो चाहिँ एड टेम्प्लेट्स, यो चाहिँ बिल्ड विथ एआई, एआईबाट बनाउने भने हो। अब हामीले चाहिँ अघि चाहिँ एड कन्टेनर गरेर गऱ्यौँ, अब चाहिँ टेम्प्लेटबाट गर्छौँ, हामीले बनाएको आफैले बनाएको टेम्प्लेट है। ल यहाँ जाने अनि माई टेम्प्लेटमा जाने, ए सर्भिसेस भने हाम्रो हेडिङ हो, टाइटल। अब यो इन्सर्ट गर्ने, अप्लाई, यो सर्भिसेस आयो, यो पब्लिस गरौँ। अब हामीलाई अलिकति आइटमहरू चाहिने छ, फेरि यसमै जाने अनि त्यसपछि यो सर्भिसेस भन्ने छ, यसलाई इन्सर्ट गर्ने, यहाँ अप्लाई गरौँ, ए पब्लिस गरौँ। ए अब हाम्रो पेज हेरौँ, ल हेर्नुहोस् यो हाम्रो होम पेज। ए अघि हामीले डिजाइन गरेको यो हामीले यो अबाउट पेज भयो, अब यो सर्भिसेस भयो। ए अब यसमा चाहिँ हामीलाई चाहिने के के चाहिन्छ यहाँ कन्टेन्टहरू, त्यही अनुसारले चाहिँ यहाँ डिजाइन गर्न सक्छौँ हामीले यिनीहरूमा। ए अरूलाई अरू कन्टेन्ट, इमेजहरू, भिडियोज, फोटोज, अब हामीलाई के के चाहिन्छ सबै हामीले यसमा चाहिँ एड गर्न सक्छौँ। ल यहाँसम्म क्लियर भयो तपाईँहरूलाई भन्नुहोस् त? क्लियर नहुनु भए मलाई सेयर गर्न सक्नुहुन्छ स्क्रिन। क्लियर हुनुभयो? अगाडि बढौँ। ल अब नबोलेपछि दुईवटा कुरा हुन्छ, कि क्लियर हुनुभएको छ कि क्लियर हुनुभएको छैन, होइन त? अब मैले बुझ्दाखेरि चाहिँ अल क्लियर भनेर बुझ्नु पऱ्यो होइन त? अगाडि बढौँ होइन त? नबुझ्नु भयो भए सोध्न सक्नुहुन्छ, ठिक छ? ल हस् त अगाडि बढौँ है त हामी। अब फेरि हामी अब चाहिँ पोस्टको कुरामा जाउँ। मैले पोस्ट एड गर्नु भनेको थिएँ तपाईँहरूलाई, 5वटा जति पोस्ट। यहाँ पोस्ट भन्ने यहाँ चाहिँ मेनु बारमा चाहिँ छ यहाँ अप्सन। यहाँ अल पोस्टमा यहाँ मेरो चाहिँ यहाँ 3टा पोस्ट छ। अब तपाईँहरूलाई चाहिँ 4-5वटा चाहिँ पोस्ट बनाएर ल्याउनु भनेको थिएँ मैले, एड गर्नु भएको छ होइन त? ल म एउटा पोस्ट फेरि एड गर्न सिकाउँछु है त। यहाँ मेरो यहाँ how to secure WordPress website step by step guide, यो एउटा post, create amazing websites new year, यिनीहरू छन् होइन। मैले चाहिँ 5-6वटा चाहिँ यहाँ बनाइराख्नु भनेको थिएँ पोस्टहरू। ल म एउटा अर्को चाहिँ एड गर्न सिकाउँछु यसमा है त। अब हामी यहाँ पोस्ट एड गर्नु पऱ्यो भनेदेखि यहाँ एड न्यू पोस्ट अप्सन छ, यसमा जानुपर्छ। अब हामी पोस्ट एड गर्ने एउटा, सपोज यहीँबाट चाहिँ म एउटा पोस्ट लिएँ है त। ल यहीँबाट लिन्छु म एउटा। ल यहाँसम्म कपी गरेँ मैले, कन्ट्रोल सी ए कन्ट्रोल भी, एकछिन है त। यहाँ पहिला त टाइटल राख्नु पर्यो, यहाँ पहिला टाइटल राखौँ अनि कन्टेन्ट राखौँ ल। यहाँ टाइटलमा जाउँ पहिला, कन्ट्रोल सी कन्ट्रोल भी, यो टाइटल आयो।
अब हामीले पेज बनाउँदाखेरि चाहिँ आँखा बन्द गरेका थियौँ, यसमा केही फरक पर्दैन, यो हाम्रो पोस्ट हो त्यही भएर। अनि त्यसपछि यहाँ एड ब्लक छ, यहाँ प्लस साइन, यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ प्याराग्राफमा जाउँ। प्याराग्राफमा गएपछि चाहिँ हामी प्याराग्राफ एड गर्ने हो। अहिलेको कपी गरौँ, पेस्ट गरौँ। ल हाम्रो यसरी आयो, यो चाहिँ कन्टेन्ट यसरी आयो। अनि त्यसपछि अब हामीलाई यहाँनिर यो कर्सरलाई यहाँनिर हुभर गराउँदाखेरि यो प्लस साइन आउँछ, यहाँ प्लस साइन आउँछ, यसमा चाहिँ क्लिक गरौँ है त। यहाँ क्लिक गरेपछि यहाँनिर पनि अप्सनहरू छ, heading, paragraph, list, separator, image, gallery छ। अब हामीलाई के अप्सन चाहिँ राख्ने हो यहाँ, त्यही अनुसारले चाहिँ हामीले यो हाम्रो यो विजेटबाट सेलेक्सन गर्न सक्छौँ। सपोज हामीलाई यहाँ चाहिँ एउटा इमेज राख्नु पऱ्यो भने इमेजमा क्लिक गर्ने, अनि त्यसपछि हामी अपलोडमा जाने। अब एउटा इमेज चाहिँ राख्न सक्यौँ हामीले। म यहाँ एउटा इमेज राख्छु। ए मैले एउटा इमेज राखेँ। ल मैले एउटा इमेज राखेँ। यसमा दुई चारवटा इमेज पनि राख्न सक्यौँ। हामीलाई कतिवटा यहाँ रिक्वायरमेन्ट हुन्छ त्यही अनुसारले इमेज राख्न पनि सक्छौँ हामीले। अब यहाँनिर अर्को इमेज राख्नु पऱ्यो भने फेरि त्यहीँ जाने, इमेजमा गएर फेरि अपलोडमा जाने, अनि हाम्रो यहाँ हार्ड डिस्कमा सेभ भएको राख्न सक्यौँ इमेज यसरी। ल हामीले यहाँ दुईवटा इमेज राख्यौँ। अब अर्को चाहिँ यो चाहिँ कन्टेन्टमा आउने इमेज भयो, यो ब्लगमा हैन, पेज खोल्दाखेरि आउने भयो इमेज। अनि पेज खोल्दाखेरि सुरुमा इमेज अनि टेक्स्ट आउँछ नि। सपोज यहाँ माथि चाहिँ इमेज छ यसरी, अनि तल चाहिँ यसरी यो टेक्स्टहरू छ। यसरी राख्नु पर्यो भने चाहिँ हामी यहाँ पोस्टमा जाने, यहाँ पोस्टको सेट फिचर्ड इमेज छ त्यहाँ जाने, अनि अब एउटा इमेज यहाँबाट सिलेक्सन गर्न सक्छौँ हामीले, जुन गरे पनि हुन्छ। सपोज मैले यो गरेँ, ल अब मैले यो सेड्युल गरेँ। हामीले यहाँ चाहिँ यो पब्लिस गर्नुपर्छ जहिले पनि, अनि सेभ हुन्छ, नत्र सेभ हुँदैन। अब हाम्रो यो पोस्ट चाहिँ कस्तो भयो भनेर हेर्न पनि सक्छौँ यहीँबाट। ए हाम्रो पोस्ट चाहिँ यस्तो भयो। ल ल यहाँसम्म बुझ्नुभयो तपाईँहरूले? यो पोस्ट एड गर्ने है, अरू यो मैले सिकाइसकेको कुरो हो, यसमा अरू नयाँ कुरो केही गरे होइन, यो पोस्ट एड मात्रै गरे होला। पोस्ट एड गरे हो, यो हामीले एड गरे पोस्ट चाहिँ फेरि हाम्रो यहाँ अहिले साइटमा देखाउँदैन, सपोज हाम्रो यो वेबसाइट भयो, मैले सपोज ओपन लिङ्क गरेँ है। अब यहाँ मैले पोस्टहरू एड गरेको थिएँ नि, यो देखाउँदैन। यो पोस्ट चाहिँ यहाँ ब्लगमा हुनुपर्छ, यो देखाएको छैन, त्यसको सेटिङ मिलाउनुपर्छ। यो हाम्रो यो सबभन्दा सजिलो वेबसाइटै यही हो है। हाम्रो हामी 6वटा वेबसाइट बनाउने हो, सबभन्दा सजिलो नै यही हो पोर्टफोलियो वेबसाइट। यसमा केही छ कन्फ्युजन? ल भन्नु त। ल कन्फ्युजन केही नभएदेखि अब भोलि चाहिँ यो सर्भिसेसमा यो our services यो बनाएको छ नि, यो बनाएर लिएर आउनुहोस् त ल सबैजनाले। यो बनाएर लिएर आउनुहोस्। अनि मैले पोस्ट बनाउनु भनेको थिएँ 5-6वटा, त्यो पोस्ट पनि बनाएर लिएर आउनुहोस् है त। ल हस् त, आजलाई बिदा हुँ। Take care, good night.